नमस्ते, सबैको सदा झैँ जय होस्। हामी स्वस्थानी व्रत कथाको एकादश अध्यायमा छौँ, 11औं अध्यायमा। महादेव घुम्दा घुम्दै पशुपतिको श्लेष्मान्तक वन त्यहाँ पुग्छन् पशुपतिमा। त्यही बेला त्यहाँ थुप्रै देवताहरू भेट्छन् महादेवले। अति देवताहरू स्वर्गबाट तारकासुर दैत्यको हमलाबाट बच्नको लागि डराई डराई लुक्न आएका रहेछन्। कहाँ लुक्न आएका रहेछन् त भन्नाले श्लेष्मान्तक वनमा, त्यो भनेको यही पशुपतिमा। हेर्नुहोस् है। अनि महादेव आएको देखेर देवताहरू हौसिन्छन्, ओहो तारकासुर वधको लागि महादेवले सहयोग गर्नुहुन्छ भनेर महादेवलाई सबैले हात जोडेर, प्रभु तारकासुर दैत्यले हामीलाई दुःख दिइरहेको छ, अब हजुरले साथ दिनु पर्यो। महादेवले यसरी हेरे, नसुने चाहिँ खुइ खुइ अगाडि बढे, किनकि महादेवलाई त्यहाँ सतीदेवी बाहेक केही पनि याद थिएन। हेर्नुहोस् है, यो कहानीको पहिलो चरण। महादेव देवौंका देव, देवको पनि देव महादेव। तर जब महादेवको फोकस ध्यान एउटा चिजमा केन्द्रित भयो नि, सतीदेवीमा, मोहमा, त्यसपछि उनलाई आफ्नो कर्तव्य केही पनि याद रहे। र यो कहानीको पहिलो सन्देश हामीले कसरी बुझौँ भने, मान्छेको मन भनेको जहिले पनि एउटा कुरालाई मात्रै ठम्याउन सक्छ मनले, एउटा कुरालाई मात्रै। जसरी हामीले यो औँला यसरी हेऱ्यौँ भने, यो औँलाको रेखाहरू अथवा हातको रेखाहरू यसरी नजिकबाट हेऱ्यौँ भने हामीले पछाडिको केही पनि देख्दैनौँ अथवा धमिलो देखिन्छ। ट्राई गर्दा हुन्छ है। रेखादेखि सबैले गर्नुहोस्, रेखा मात्रै हेर्नुहोस् त पछाडिको देखिन्छ? देखिँदैन, धमिलो हुन्छ। अब यहाँ रेखा छ, पछाडिको हेर्नुहोस्, रेखा एउटै देखिँदैन हो? देखिन्छ? पछाडि हेऱ्यो भने रेखा देखिँदैन, हातको रेखालाई हेऱ्यो भने पछाडि देखिँदैन। यो आँखा पनि यस्तो, एउटालाई हेऱ्यो भने अर्को देख्दैन। यो आँखाको स्वभाव पनि र मनको स्वभाव पनि, मस्तिष्कको स्वभाव पनि। हामीले दुःख देख्यौँ भने सुख एउटै देख्दैनौँ भन्न खोजेको कुरा हो है। हे 95% मान्छेहरू हो, खालि जीवनमा गुनासो गर्छौँ नि हामीहरू, दुःखै भयो, दुःख भयो, दुःख भयो, दुःख भयो, दुःख भयो। होइन, दुःख जहाँ जहाँ दुःख छ त्यहीँ सुख हुने हो, कहाँ दुःख भयो? के को दुःख तपाईँलाई म बुझ्दिनँ। किनकि एउटा मान्छे फोक्सोको रोग लागेर अक्सिजन बोकेर बाँच्नु परेको छ, अस्पताल जानुहोस् या कतिपय घरमा सास फेर्न नसकेर अक्सिजन मास्क लाएर सास फेर्नु, कहीँ जानै सक्दैन, यत्रो अक्सिजन छ। अनि उसले भगवान्लाई प्रार्थना के गर्छ, प्रभु मलाई यो मास्क एउटा हटाएर सुई सुई सास लिन पाए म खुसी हुने थिएँ। अरे यार, अनि यो मास्क नभएको मान्छेलाई, यो समस्या नभएको मान्छेलाई यो थाहा छैन यो खुसी। ऊ पैसो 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 भन्छ, अनि पैसो आएपछि त्यही मास्क किनेर लाएर बस्छ। Can you imagine it? त्यसकारण हामीलाई त सास तान्नु, आहा thank you, यसरी हेऱ्यो गुलाब आहा, हिमाल आहा, हिमालकी छोरी आहा, हिमालका छोरा आहा, प्लान्ट आहा, तिम्रो आँखा आहा, तिम्रो दाँत आहा, सबै आहा नि, होइन त? सास आहा, खाएको आहा, हुँदा हुँदा टोयलेट गएको पनि आहा, सर पिसाब आइरहेछ आहा, नआएको भए थाहा हुन्थ्यो कति गाह्रो छ भन्ने। दिशा आइरहेको छ सर्लक्क आहा, नआएको भए थाहा हुन्थ्यो कति गाह्रो। त्यो नआएको रोगीलाई हेर्नुहोस् त, प्रभु एकचोटि मजाले दिशा गर्न पायो भने मेरो पेट कति हल्का हुन्थ्यो। रोगी भएपछि त्यही भन्ने होइन र? अब नभएसम्म पैसो पैसो भन्छ, जे पाइ त्यही खान्छ, अनि टेन चाहिँ यो कब्जियत भइसकेपछि प्रभु अरू केही चाहिँदैन, पैसा लैजा, पेट साफ गर भन्छ। पेट त अहिले साफ छ नि, क्या यार।
बाँचुन्जेल पैसा बाहेक केही पनि खोज्दैन यी अन्धाहरूले। तपाईँलाई चाहिने चार चिज मात्रै हो, भेरी सिम्पल। त्यसलाई बेसिक निड्स भनिन्छ। घाँस चाहिन्छ, बाँस चाहिन्छ, कपास चाहिन्छ, सहवास चाहिन्छ। अर्को चिज केही पनि चाहिँदैन, नभए पनि हुन्छ। नभए पनि हुने चिजको पछाडि जिन्दगीभर दौडेछ मान्छे। त्यो त बुट्टा भरे जस्तै कि भए राम्रै हो, नभए पनि के फरक हुन्छ। घाँस, बाँस, कपास र सहवास, त्यो भएन भने बर्बाद हुन्छ, त्यो त पक्कै हो। त्यो भइसकेपछि खोज्ने ज्ञान हो, शान्ति हो, आनन्द हो, प्रेम हो, मुक्ति हो। तर मान्छेले त्यो हुँदा हुँदै पनि के के खोज्छ, के के खोज्छ, अनि उसलाई दुःख नभए कसलाई हुन्छ। त्यसैले यो कथाको चाहिँ जुन सन्देश छ, स्वस्थानीले हामीलाई अद्भुत अद्भुत सन्देश दिन्छन् कि महादेव जस्तो देवौँका देव महादेवलाई पनि जब सतीदेवीमा ध्यान केन्द्रित भयो नि दुःखमा, त्यो बेला आफ्नो कर्तव्य पनि बिर्स्यो, भयभरको सबै कुरा बिर्स्यो। महादेवको भ्यालु नै भएन त्यहाँ। जे पनि गर्न सक्ने महादेव के पनि गर्न सकेन, किन नसकेनको भन्नाले ध्यान जम्मै चाहिँ सतीदेवीमा गयो। हा सतीदेवी, हा सतीदेवी। त्यस्तै हामी 95% मान्छे पनि किन दुखी? आँखा छ तै पनि दुखी, आँखा नभएको भए प्रभु आँखा भइदिएको भए सुखी हुन्छ भन्थ्यो यो मान्छेले। नाकै बन्द हुँदा पनि सर जहिले पनि नाक बन्द हुन्छ, यति खुलेको भए कति धन्य हुन्थे। अब खुलेकाहरूले त्यो भन्दैन फेरि, क्या यार। यो दुःख कहाँबाट आयो त भन्नाले नभएको कुरामा ध्यान दिएर बस्छ। दुरुस्तै चाहिँ सतीदेवी मरेको महादेव हामी नै हौँ, हाम्रो पनि सतीदेवी मऱ्यो है। खालि दुःखै दुःख मात्रै देख्छौँ हामीहरू, खालि दुःख बाहेक केही पनि देख्दैनौँ। फोकस कहाँ गयो? दुःखमा मात्रै गयो। अब हटाउनु त्यसलाई, किनकि त्यहाँ सुख पनि छ। सास तान्नुहोस् आनन्द आउँछ, मजाले पिसाब फेर्नुहोस् आनन्द आउँछ, दिशा गर्नुहोस् आनन्द आउँछ, हिँड्नुहोस् फटाफट हिँड्नुहोस् आनन्द आउँछ, गाउनुहोस् आनन्द आउँछ, नाच्नुहोस् आनन्द आउँछ, खानुहोस् आनन्द आउँछ, सुत्नुहोस् आनन्द आउँछ, उठ्नुहोस् आनन्द आउँछ। भन्नु मलाई कहाँ आनन्द आउँदैन? यार दुःख भन्छ, केही पनि दुःख छैन, फोकस दुःखमा गयो महादेवको जस्तै। केही पनि दुःख छैन प्राय मान्छेलाई। हो दुःख हुने बेला पनि आउँछ, त्यही अब सासै फेर्न सकेन भने, दिशै गर्न सकेन भने, आँखाले हेर्नै सकेन भने, हिँड्नै सकेन भने, खुट्टाले, हातले चल्नै छोड्यो भने, दिमागले सोच्नै छोड्यो भने, रातले साथै दिएन, निद्रै आएन, दुःख त्यो बेला हुन्छ। अनि सबै हुँदा हुँदै पनि दुःख भन्छौँ हामीहरू, सबै केही पनि भएको छैन तै पनि दुःख भन्छ। भाङ खाएका मान्छे त हामी भयो, भ्रममा बाँचिरहेका छौँ। यो दुःख किन आयो? यो फोकस कहाँ गयो? नभएको कुरामा गयो। भएको कुरामा खुसी मनाउ न यार, सास गजब भइरहेछ यार, है हाँस्न पनि मजाले हाँस्न सक्छ। अब पैसै आएपछि मात्रै हाँस्छु भन्छ, पैसा आउन्जेल उसको मुखै बाङ्गिसकेको हुन्छ, अब को हाँस्छ? यो मुख जाम भइसकेको हुन्छ कि। त्यसकारण धेरै पैसा भएका मान्छेहरू धेरै हाँस्नै सक्दैन, किनकि त्यो पैसा कमाउने प्रसङ्गमा यति तनाव भइसकेको हुन्छ, पैसा आउँदासम्म चाहिँ हाँस्ने चान्सै हुँदैन। त्यसकारण अहिले हाँस्ने हो, अहिले नाच्ने हो, जे गर्नु छ अहिले गर्नु छ, एकछिनपछि त मर्नु छ। होइन त? जे गर्नु छ अहिले गर्नु छ, एकछिनपछि त मर्नु छ। हरेक दिन 10 लाख मान्छे मर्छन् संसारमा, तपाईँको क्यु पनि त्यसैमा छ। कुन बेला पालो आउँछ, नम्बर निस्कन्छ, तपाईँलाई थाहा छैन। त्यसकारण चाहिँ अहिले पनि चेतिएको छैन। चेत्नुहोस् यार, चेत्नुहोस्, सुखी मनाउनुहोस्। फेरि पनि महादेवले सतीदेवीमा ध्यान दिँदाखेरि देवताहरूको कुरा पनि बुझ्न सकेन, किनकि ध्यान जम्मै कहाँ गयो? नेगेटिभ कुरामा गयो। त्यसैले हामीले यसबाट के सिक्नु पर्यो भन्नाले मनले कि दुःखलाई हेर्छ कि सुखलाई हेर्छ। हामी दुःखलाई हेरेर बस्यौँ। दुईजना छोराहरू छन्, एकजना खत्तम र एकजना उत्तम छ, एकजना डक्टर छ, अर्को डाका छ भने आमालाई चाहिँ पीडा जहिले पनि यो छोरा बिग्रियो, यो छोरा। अब सप्रेको छोरा हेरेर खुसी हुनु पर्दैन, ऊ बिग्रेको छोरामा ध्यान दिन्छ। नो, यो हो हाम्रो गल्ती। त्यसकारण हामीले दुःख रोजेको भयो। महादेवको कहानीले यही कुरा बुझाएको। त्यसकारण राम्रोमा ध्यान दिनु, नराम्रोमा काम गर्नु ठिकै छ।
राम्रोमा ध्यान दिनु, नराम्रोमा काम गर्नु, किनकि नराम्रो सुधार्नलाई केही त गर्नुपर्छ, तर ध्यान त्यहाँ दिनु हुँदैन क्या, काम मात्रै गर्नुपर्छ। काम गर्दै राम्रो हुँदै जान्छ, भएन भने जोडिदिने, सबै कुरा हामीले गर्न सक्दैनौँ। एउटा च्याप्टर यो हो। अनि त्यसपछि महादेव सतीदेवीको सबै अङ्ग गइसकेपछि तैपनि पीडा भएर छटपटिन्छ। अनि ब्रह्मा अझै पनि बाँकी छ, ह्याङ ओभर। अनि लास्टमा चाहिँ सतीदेवी नभइसकेपछि शरीरमा अब के गर्ने त भन्नासाथ अब मैले शक्ति फर्काउनु पर्छ। अब यो शक्ति फर्काउने तरिका फेरि तपस्यै हो, फेरि पनि तपस्यै हो। हेर्नुहोस् है, फेरि पनि साधनै हो। त्यसकारण हाम्रो पनि केही बितेको छैन, कुनै रोग लागे पनि बितेको छैन, धन गुमे पनि बितेको छैन, श्रीमती बिते पनि, श्रीमान बिते पनि, छोराछोरी बिते पनि केही बितेको छैन, किनकि तपस्या गरेपछि फेरि पनि फर्किन्छ जीवन। भन्न खोजेको त्यही हो। महादेवको त सतीदेवी बितेपछि सबै बितेको हो नि, तर महादेव लास्टमा चाहिँ ल ठिकै छ, अब मैले शक्ति गुमाएँ, अब त्यो शक्ति प्राप्त गर्नलाई फेरि अर्को उपाय बाँकी छ, तपस्या। तपस्या गर्छु भनेर उत्तरतिर हिँडेको अझै भ्रम बाँकी छ, ह्याङओभर पुग्छ दक्षिणतिर। अझै धेरै मान्छेलाई पनि त्यही हुन्छ, ह्याङओभर त बाँकी छ नि दुःखको। अनि दक्षिणतिर हान्छन्, हानेर जान्छन् महादेव। कर्नाटकतिर चाहिँ पुग्दाखेरि अब यहाँ कथाको अर्को मोड हो, अर्को सन्देश हो। महादेव त नाङ्गै दिगम्बर है, दिगम्बर महादेव चाहिँ हिँड्न पुगे। त्यत्तिकैमा सप्त ऋषिहरूका श्रीमतीहरू, ऋषिहरू नुहाउनु गएको बेलामा श्रीमतीले नाङ्गै महादेवलाई देखेछन्। देखेपछि के चाहियो, पछि पछि लाग्छन् महादेवको। यसको सन्देश एकछिनमा म भन्छु। पछि पछि लाग्छन् अनि महादेवको पछि पछि, किनकि सल्लाह गर्छन्, ए हाम्रा ऋषिमुनिहरू ठिक छैनन् क्या, केही खुसी नै पार्न सक्दैन हामीलाई, यही महादेवै ठिक होला है, हाम्रा ऋषिमुनिहरू ठिक छैनन्, हाम्रा बुढाहरू ठिक छैनन्, यही महादेव ठिक होला भनेर पछि पछि लागेका। हेर्नुहोस् कहानी जस्ताको तस्तै भन्दैछु, यसलाई अन्यथा लिनै पर्दैन। अनि सप्तऋषि नुहाएर फर्केर यसरी हेर्छ त आफ्ना सबै श्रीमती महादेवको पछाडि, त्यो पनि नाङ्गो महादेवको पछाडि। अब ऋषि त ऋषि, लोग्ने त लोग्ने नै हो, पति है, पति भनेकै मालिक। रिस उठ्छ उनीहरूलाई, झ्यान आफ्नो कमजोरी हेर्दैन, रिस उठ्छ कि। मान्छेको समस्या त्यही, आफूलाई सुधार्ने कता कता, महादेवलाई चाहिँ गाली गर्न पुग्छन्, श्राप दिन्छन्, त नाङ्गो भएको कारणले गर्दा, तेरो चाहिँ नाङ्गो शरीर देखेको कारणले गर्दा, नाङ्गो तेरो गुप्ताङ्ग देखेको कारणले गर्दा हाम्रा श्रीमतीहरू भड्के, त्यसकारण तेरो त्यो लिङ्ग पतन होस्। कहानी त्यही। अब ऋषिहरू त तपस्वी नै हुन्, पतन भयो, खस्यो। महादेवको लिङ्ग जब खस्यो त्यसपछि त्यो त ज्योतिर्लिङ्ग भएर चाहिँ बढ्न थाल्यो। बढ्दा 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 सारा संसार ढाकिदियो त्यसले। अब सारा संसार त्यो ज्योतिर्लिङ्गले ढाक्यो भने त कोही प्राणी रहँदैन यहाँ। अनि हत्त न पत्त विष्णु आएर चाहिँ त्यसलाई साम्य गर्नलाई च्याप अँगालो हालेर त्यसलाई साम्य गरेपछि देवताहरूले धन्य विष्णु धन्य, झन्डै सृष्टि समाप्त हुन लाग्यो भनेर भन्छन्। अब यो कहानीको सन्देश बुझ्नुहोस्। It's very very significant and interesting. यहाँनिर सप्त ऋषिहरूका श्रीमतीहरू नाङ्गो महादेव देखेर पछि लागेको होइन। हाम्रो समाजमा हामीले कहिल्यै नखोल्ने कुराहरू, यौनका कुराहरू हामी खास चर्चा गर्दैनौँ। अनि यौनमै टिकेको हुन्छ समाज, यौनमै टिकेको हुन्छ सृष्टि, समाज मात्रै होइन। सबै प्राणीहरू जन्मने तरिका, इभन प्लान्टहरू पोलोनेसन भन्छ नि, परागसेचन, त्यसबाट जन्मिने, सबै जन्मिन्छ त्यही यौन क्रियाबाट। अनि यौनकै बारेमा हामी चर्चा गर्दैनौँ, अनि जुन बारेमा चर्चा गर्दैनौँ त्यसको समस्या पालेर बस्छौँ। त्यसकारण एड्सको बारेमा पनि धेरै व्यापक चाहिँ एड्स बढिसकेपछि पहिलो अभियान के ल्याइयो भने एड्स तबसम्म लाग्छ मान्छेलाई जबसम्म यसको बारेमा खुलेर चर्चा गर्दैन। खुलेर चर्चा गरेन भने कसरी लाग्छ, कति कारणले लाग्छ थाहा नै हुँदैन। कति मान्छेलाई त त्यो शङ्काले, एड्स लाग्यो भन्ने शङ्काले डरले मरेका छन्। कति मान्छेलाई शङ्का के, अब जस्तै एड्स भएको मान्छेलाई टोक्यो, केले? मच्छरले। त्यसले गएर अर्कोलाई टोक्दा एड्स लाग्छ कि लाग्दैन? किनकि रगतबाट सर्ने हो त्यो। चर्चा गरेन भने थाहा हुँदैन। अनि ला म एड्स भएको मान्छेसँग सुतेको छु है, त्यो मच्छरले मलाई टोकेको छ, म पनि मर्छु कि भन्ने शङ्काले कति मरेका छन्। अब कतिले हजाम कहाँ जान्छन्, डाँडी खरुन्छन् है। अब त्यो रगत एड्स भएको मान्छेको रगत त्यसमा सरेको छालाबाट सर्छ सर्दैन त्यो थाहा छैन, त्यो डरले पनि मरेका छन् कति मान्छेहरू। तर अहिले आएर यो समयसम्म आएर अब एड्सको एकदम एड्स पहिला जस्तो छैन, अहिले धेरै ब्याकमा गयो। किन? चर्चाको कारणले गर्दा। व्यापक चर्चा गरिसकेपछि के हुन्छ भन्नाले के गरेर हुन्छ के गरेर हुँदैन भन्ने कुरा खुलेर भन्न सकिन्छ। अनि त्यो समस्या एड्सको समस्या अब पहिला जस्तो हाहाकार, पहिला त एउटा बिन्दुमा त कस्तो आइसकेको थियो, अब दुनियाँ चाहिँ अब एड्सैले सिद्धिएला त्यस्तै डर लागिसकेको थियो मान्छेलाई चर्चा नभएको कारणले गर्दा। त्यसकारण हाम्रो समाजमा पनि यौन विकृतिहरू जुन छ नि, सेक्सुअल करप्सन्सहरू जुन छ, सारा यौन विकृति आउनुको कारण के त सेक्सको बारेमा हामी कुरै गर्न चाहँदैनौँ, लजाउँछौँ, डराउँछौँ, सङ्कोच मान्छौँ र यो सङ्कोच मान्नासाथ चाहिँ समस्या बाहेक त्यहाँ केही पनि उत्पत्ति हुँदैन। र यही कुरा बुझाउनु खोज्नको लागि यहाँ अद्भुतसँग हाम्रो शास्त्रमा के लेखिदियो त भन्नाले ऋषिमुनिका पत्नीहरू महादेवको गुप्ताङ्ग देखेर पछि पछि लाग्दिन्छन्। किन भन्नाले ऋषिमुनिले सेटिस्फाइड गर्न सकेन, किनकि यौन जीवनमा सेटिस्फ्याक्सन भएन भने परिवारमा कुनै पनि हालतमा खुसी हुँदैन, किनकि त्यो सेन्टर हुन्छ। त्यसकारण यदि परिवारलाई जोगाउनु छ भने हरेक मान्छेले यौनको बारेमा, यौनको विषयमा राम्ररी बुझ्नुपर्छ र यौन कला त्यो नबुझेसम्म परिवार भाँडिन्छ भाँडिन्छ। अब ऋषिमुनिका पत्नी त भाँडिन्छ भने यति मात्रै भनौँ न, ऋषिमुनिका तपस्वीहरूका पत्नी त भाँडिन्छ भने अर्को कुरा ऋषिमुनिका, डिप्रेसन भएकाहरूका, देशै छोडेर गएकाहरूका कति यो विकृति आइरहेको छ नि समाजमा। त्यो किन आइरह्यो त भन्नाले त्यो यौन कलालाई नबुझ्नाले। अब चर्चै गर्दैन भने सामान्य मान्छेलाई के लाग्छ भने यौन भनेको सामान्य यो सुत्ने जस्तो उसलाई गएर चाहिँ आँखा चिम्लेपछि निदाउँछ नि त्यस्तै लाग्छ। यो होइन, it is the biggest art, काम कला भनिन्छ त्यसलाई। यदि त्यो कला आएन भने त्यो जति चाहिँ दुःखदायी चाहिँ कुरा केही पनि हुँदैन। काम कला, कला त्यो हो क्या, त्यो सुत्नु जस्तो होइन त्यो। तपाईँलाई सास फेर्नु जस्तो तानेपछि खुइया जाने हो र त्यो। यानि संसारको सबभन्दा ठुलो आर्टमा पर्छ यौन कला, काम कला। किनकि काम कला चाहिँ ठिक भएन भने परिवार भाँडिन्छ, खुसी हुँदैन। खुसी नभएपछि दायाँ बायाँ हेर्न थाल्छ। ऋषिमुनिका पत्नीले त्यही गरेको, खुसी पार्न सकेन। त्यसकारण या त पत्नी नबनाउनु, खुसी नै पार्न सक्दैन भने, या त काम कला सिक्नु, काम कलालाई बुझ्नु। त्यो काम कलाको अझ उच्च स्तरको कुरा छ वामतन्त्र, जहाँ काम कला पनि मुक्तिको साधन बन्छ। त्यसलाई वामतन्त्र, वामाचार, समयाचार, कौलाचार, थुप्रै नाम छन्, त्यो पनि चर्चा गर्दैनौँ हामीहरू। हेर्नुहोस् है, काम कला भनेको खुसीको विज्ञान हो। अहिले मेडिकल साइन्टिस्टहरूले के भनेका छन् भने हिलिङ इन्टिमेसी भन्ने एउटा वर्ल्ड फेमस किताब छ, जहाँ क्यान्सर जस्ता रोग भएका मान्छेहरूको त्यो इन्टिमेसी, त्यो काम कलालाई प्रयोग गरेर त्यो काम कलाबाट, सेक्सुअल इन्टिमेसीबाट क्यान्सर निको भएका कहानीहरू छन्। Can you imagine? त्यसलाई हिलिङ इन्टिमेसी भनिन्छ। अनि त्यस्तै यो त हिलिङको कुरा भयो, यहाँभन्दा माथि इन्लाइटनमेन्टको कुरा, मुक्तिको कुरामा पनि त्यो काम कला तन्त्रमा चाहिँ योग, ध्यान जस्तै तन्त्र एउटा साधना हो, जहाँ काम विज्ञानले पनि मुक्तितिर लान्छ। त्यो तन्त्रशास्त्र, वामतन्त्र या समयाचार, कौलाचार, यी कुराहरूको ज्ञान नभइकन यदि तपाईँले बिहे गर्नुभयो भने या तपाईँले अलरेडी बिहे गरिरहनु भएको छ भने त्यहाँ करप्सन हुन्छ। काठमाडौँमा हामीले अहिले चर्चा गर्दाखेरि एउटा रिसर्चले के भनेको छ भन्नाले त्यो कामकाजी महिला पुरुषहरू छन् नि, जो घरबाट बाहिर जान्छन्, झन्डै 50% घरमा एउटा बाहिर अर्को हुन्छ। Can you imagine? रिपोर्टको कुरा गर्दैछु, सामान्य सामान्यतया पत्रकारहरूले गरेको खोज अनुसन्धान अनुसार हरेकको बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ अलग अलग, घरमा एउटा बाहिर अर्कै। Can you imagine? किन भएको? त्यही काम कला नजानेको छ। यहाँ जुन भड्किएको अहिलेको तथ्याङ्क छ त्यही कुरा ऋषिमुनिसँग देखाइदिए, हेर्नुहोस् त्यहाँ। अनि दोस्रो कुरा समस्या आफ्नो हुन्छ अनि श्राप फेरि महादेवलाई दिन्छ फेरि। हामी पनि त्यस्तै, पुरुषले आफ्नो कमजोरी देख्दैन, मेरो महिला मेरो श्रीमती भड्किँदैन, तपाईँ ठिक हुनु भएन, त्यसकारण श्रीमती भड्किने वातावरण बनाइदिनु भयो तपाईँले। Correct yours and you don't want to correct. अनि श्रीमतीलाई गाली गर्ने, पिट्ने, कुटपिट गर्ने, धम्की दिने, अनि आफूलाई करेक्सन नगर्ने, यो त गल्ती भयो, महागल्ती। यही पुरुषहरूले गर्छन्। त्यहाँनिर पनि गल्ती कसले गरे त भन्नाले ऋषिमुनिहरूले आफूलाई सुधार नगर्ने, महादेवलाई श्राप दिने, लिङ्ग त महादेवको पतन भयो। अनि त्यसपछि विष्णुले जतन गरेर बचाउनु भयो। त्यसपछि महादेवले भने मैले गल्ती गरेको होइन, मैले गल्ती नगर्दा गर्दै गल्ती ममा होइन के ऋषिमुनिहरू, गल्ती तिमीहरूमा छ, ती कमजोरी ममा होइन तिमीहरूमा छ। तिमीहरूको श्रीमती भड्किनुको कारण म होइन क्या, तिमीहरूको कमजोरी हो। अब आफ्नो कमजोरी नसच्याइकन मलाई श्राप दियो, अब म पनि तिमीलाई श्राप दिन्छु। अब तिमीहरूका श्रीमतीहरू है, तिमीहरूका श्रीमतीहरू, तिमीहरूका वचनहरू, तिमीहरूका श्रीमतीहरू यदि चाहिँ साधक नबन्ने हो भने, साधना नगर्ने हो भने यस्तै भट्किरहन्छ, यो सधैँ भट्किरहन्छ। ल श्राप त्यही भइरहेको छ। त्यसकारण यदि श्रीमतीहरू र श्रीमानहरूलाई चाहिँ जोगाउनु छ भने पनि फेरि पनि घुमाएर साधनामा आऊ, नभए चाहिँ भड्किन्छ भड्किन्छ। काम कला सिक या चाहिँ वामाचार सिक, अन्यथा यो परिवारमा युद्ध बाहेक केही पनि हुँदैन। आजको लागि।